जनमा राजा भन्न थालिसके, मनमा राजा भन्न थालिसके, ढुङ्गा माटो राजा भन्न थालिसके।
त्यही त अचम्म, त्यही त हो त, हो पनि नि।
समय आयो होला नि त अब,
समय अझ क्लियर भएको छैन, अझ आएको छैन, किनभने अहिले भर्खरै अब यो सर्वदलीय मतलब के भने ऊ पनि बसिरहेको छ मिटिङ, तपाईँलाई थाहा भयो नि सर्वदलीय मिटिङ बसेको हो।
हो र?
र तपाईँको चाहिँ नि अब यो गभर्मेन्टको चाहिँ नि मतलब के भने एउटा सुरक्षा निकाय पनि बसिसक्यो। त्यस कारणले चाहिँ अब उनीहरूले के एक्सन लिन्छ त्यसपछि मात्रै यसको रिजल्ट थाहा हुन्छ।
अब समय आएको छैन बाबु भन्नुहुन्थ्यो, समय त आएको होइन, भरेली भयो जस्तो छ त।
समय आउँछ, अझ पनि आएको छ जस्तो लागेको छैन। एउटा मैले अब त्यो समयको बारेमा भने समय आएपछि मतलब के भने ढुङ्गा पनि बोल्छ, माटो पनि बोल्छ, सबै बोल्छ भनेर भनेको छु कि त्यो राजाले भनेको छ एकचोटि।
राजाले भन्नुभएको रहेछ, हेर्नु भने समय आएपछि ढुङ्गा पनि बोल्छ, माटो पनि बोल्छ।
त्यो आजभन्दा 10-12 वर्ष अगाडि हो, एउटा चाहिँ नि इन्टरभ्यूमा राजाले पनि बोलेको छ कि ढुङ्गा पनि बोल्छ है समय आएपछि भनेर। अहिले ठ्याक्कै त्यस्तै भएको छ, बोले मात्रै छ अहिले
अहिले त तर अब राजाको आकाङ्क्षा त तपाईँले बुझिहाल्नुभयो। उहाँ त यो सेरेमोनियल किङ, सांस्कृतिक राजाको पक्षमा होइन, पञ्चायतमा जस्तै एब्सोल्युट मोनार्कीको पक्षमा हुनुहुन्छ।
छैन, अहिले छैन त्यस्तो। कसले भन्यो तपाईँलाई?
पञ्चायतको मान्छेलाई ल्याए पछाडि
होइन, त्यो पनि कस्तो कुरा हुन्छ, पञ्चायत मान्छे त मतलब कि हामी पनि हो नि, हामी पञ्चायतको समयको मान्छे होइन, तर पञ्चायत हामी विरोध गरेर बसेका थियौँ, उहाँहरू सपोर्ट गर्नुहुन्थ्यो। अनि पञ्चायतको मान्छे आउने बित्तिकै पञ्चायत आउँछ भने जरुरी छैन नि, तर नेपाल सुहाउँदो त पञ्चायतै आउनुपर्छ फेरि है। यसको मतलब के हो भने त्यो पञ्चायत चलाउने चाहिँ नि राजा सक्रिय होइन कि राजाको मतलब के हो भने सर्वोपरितामा आखिर हामी नागरिकले चलाउने हो कि पञ्चायत।